कुन ठाउँमा?
मेरो जन्म चाहिँ के अरे 2033 साल पुस 17 गते भएको, सिन्धुली जिल्लाको त्यति बेलाको चाहिँ रतनचुरा गाविस वडा नम्बर 5, अहिले चाहिँ गोलन्जोर गाउँपालिका वडा नम्बर 5 हो।
ए, बाल्यकाल पनि त्यतै बित्यो कि काठमाडौँतिर हो?
बाल्यकाल मेरो बाल्यकाल 7 कक्षासम्मको शिक्षा गाउँमै बित्यो, त्यसपछि त्यहाँबाट काठमाडौँमा बित्यो अरू बाँकी समय।
ए, तपाईँले पढ्नु भएको चाहिँ 7 कक्षासम्म पढ्नु भएको स्कुल चाहिँ के हो नाम?
के अरे?
स्कुल तपाईँले बाल्यकालमा पढ्नु भएको 7 कक्षासम्म पढ्नुभयो नि, त्यो स्कुलको नाम चाहिँ के हो?
ए जनता, श्री जनता माध्यमिक विद्यालय खन्याखर्क सिन्धुली।
ए, काठमाडौँमा चाहिँ कतिसम्म पढ्नुभयो अहिलेसम्म?
काठमाडौँमा त मैले अब त्यसपछि त्यहाँबाट पढेँ, मङ्गलादेवी भन्ने स्कुलमा पढेँ, शारदा माध्यमिक विद्यालय पशुपति देवी देवपत्तन, नन्दीरात्रि भन्ने स्कुलमा पढेँ केही समय। अनि त्यसपछि एससी चाहिँ मेरो गुहेश्वरी माध्यमिक विद्यालय सिनामङ्गलबाट भएको।
ए, सरको पढाइ चाहिँ कतिसम्म हो नि सर?
मेरो एमएसम्म हो, पत्रकारितामा ब्याचलर, अनि त्यसपछि त्यहाँबाट सोसियोलोजीमा मास्टर्स हो।
ए, अनि सरको बाल्यकाल त गाउँमै बितेछ होइन, कस्तो रह्यो त 7-8 कक्षासम्म पढ्दाखेरि गाउँमा?
अनि खास गरिकन यसो थियो, गाउँघरमा चाहिँ त्यति बेला पत्र पत्रिका अनि त्यसपछि त्यहाँबाट यो पढ्न पाउने भन्ने कुरा थिएन, उही रेडियो सुन्ने। अब हामी त ग्रामीण क्षेत्रमा जन्मिया मान्छे, हामीले बाल्यकालमा घाँस दाउरा गरेर अनि त्यसपछि विद्यालय गरेर विद्यालय शिक्षा त्यसरी स्कुल विद्यालय जानु पर्थ्यो। अनि त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आएपछि चाहिँ अब यहाँ आएपछि पनि काम गर्दै पढ्दै गरियो। त्यो काम गर्दै पढ्ने गर्ने क्रममा चाहिँ अब एसएलसी मैले गुहेश्वरी माध्यमिक विद्यालय सिनामङ्गलबाट पास गरेँ। त्यसपछि चाहिँ मैले अब मेरो कस्तो थियो भने सानै उमेरमा चाहिँ मलाई यो काठमाडौँ प्रवेश गरेपछि अब पत्र पत्रिका पढ्ने ओर्ने अलिकति सानै उमेरदेखि रुचि थियो। अनि यही क्रममा चाहिँ बानेश्वरमा, पुरानो बानेश्वरमा टेकबहादुर रायमाझी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो अभिभावकै भन्नु पर्यो। अनि उहाँले पनि सधैँ पत्र पत्रिका ल्याउने, साप्ताहिक दैनिक त्यस्तो पत्र पत्रिका ल्याउने। अनि मलाई असाध्यै पत्र पत्रिका पढ्न, मलाई पनि यसो कहिलेकाहीँ यो समाजमा घटेका विभिन्न राजनीतिक घटना अनि न्याय अन्यायका कुराहरू पढ्दा मनमा अनेक कुराहरू आउँथ्यो। म पनि यसरी पत्रकार बन्न पाए हुन्थ्यो भन्ने मेरो सोच हुन्थ्यो। अनि पछि एसएलसी पास गरेपछि अनि मलाई एक दुईजना जस्तै अहिले मेरो एकजना कुमार खतिवडा भन्ने दाई पनि हुनुहुन्थ्यो, उहाँ सिन्धुलीकै, उहाँले पनि पत्रकारिता पढ्न प्रोत्साहन गर्नुभयो। अनि मलाई चाहिँ कान्तिपुरमा एकजना त्यति बेला सन्तोष आचार्य भन्ने हुनुहुन्थ्यो कान्तिपुर साप्ताहिकमा, उहाँ दाईसँग भेटघाट गराइदिनु भयो।
हजुर
अनि यसमा चाहिँ मेरो जीवनमा अलिकति नयाँ नयाँ मोड ल्यायो पत्रकारितामा। अनि रत्नराज्य लक्ष्मी क्याम्पसमा पत्रकारिता पढ्न पाइन्छ भन्ने भनेपछि मैले आइए पत्रकारितामा भर्ना गरेँ 2053 सालमा। अनि मैले 2053 सालमै एससी दिएर बसेपछि रिजल्ट निस्कनुभन्दा अगाडि नै मैले सिन्धुली गढीको दरबार भन्ने एउटा कान्तिपुरको कोचेलीमा आर्टिकल लेखेँ।
हजुर।
अनि लेखेपछि त्यो लेखेपछि पैसा प्राप्त हुन्छ भन्ने मलाई थाहा थिएन। अनि एक दुईजना यो आर्टिकलको त पैसा पनि पाइन्छ भनेपछि म अर्को एउटा लेख हायु जातिहरूबारे चाहिँ लेख लिएर चाहिँ कान्तिपुरमा गएँ। अनि त्यसपछि सिन्धुलीको जुनारमा जापानको आँखा भन्ने अर्को आर्टिकल पनि लिएर गएँ। त्यति बेला गएपछि अनि मलाई त्यहाँ तपाईँको पारिश्रमिक पनि पाउनुहुन्छ भनेपछि अनि म फुरुङ्ग भएँ। पैसा त्यति बेला मलाई सम्झना ठ्याक्कै हुन त पहिलो घटना सम्झना 350 या 375 कति रुपियाँ मैले प्राप्त गरेँ मलाई ठ्याक्कै त्यो मैले बिर्सेँ। त्यहाँ त्यो यो 53 सालको, 2053 सालको।
कतिवटा लेखेकोमा? कतिवटा लेखेकोमा चाहिँ त्यति 350 55?
एउटा सिन्धुली होइन, सिन्धुली गढीको दरबार भनेर जुन तपाईँहरूले पनि सुन्नुभएको छ, सिन्धुली गढीको दरबार, सिन्धुली गढी किल्ला भनेपछि त त्यो एकदमै चर्चित थियो। त्यहाँ अङ्ग्रेजहरूलाई चाहिँ नेपालीहरूले त्यहाँ सिन्धुली गढीको युद्धमा हराएका थिए।
हजुर।
हो, त्यो सिन्धुली गढी दरबार चाहिँ त्यहीसँग सम्बन्धित त्यहाँ त्यो थियो। अनि सिन्धुली गढी भन्ने त्यहाँ गढी छ, आड भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नेपाली सेनाले अङ्ग्रेजी सेनालाई परास्त गरेको ठाउँ।
ए,
अब त्यहाँ मेरो मामा घर त्यही बाटो भएर गइन्थ्यो। अनि त्यसबारेमा चाहिँ मैले त मामा घरमा जाँदा त्यति बेला हुन त मलाई सानै उमेरदेखि मैले भने यो असाध्यै रुचि थियो। अनि त्यति बेला काठमाडौँबाट उता जाँदाखेरि घर जाँदाखेरि मामा घर जाँदाखेरि बाटोमा सिन्धुलीगढी दरबार पर्ने हुँदा त्यहाँको विभिन्न कुराहरू टिपोट गरेँ। अनि त्यसपछि ल्याएर त्यसलाई लेखेँ। अनि कान्तिपुरमा लहर दिएको।
भनेको तपाईँले गाउँमा हुँदाखेरि 7 कक्षासम्म पढ्दाखेरि चाहिँ टेलिभिजन, रेडियो, पत्रिका कतिको त्यतिखेर त टेलिभिजन त थिएन होला 53 सालतिर त, होइन?
टेलिभिजन पनि थिएन, पत्रिका पनि गाउँ ग्रामीण क्षेत्रमा कहाँ पुग्नु, त्यति बेला त पत्रिका पनि पुग्दैन थियो नि, पुग्ने सम्भावना थिएन। रेडियो सुन्न पनि हामी अब त्यति बेला ब्याट्रीबाट रेडियो सुन्ने चलन थियो, बिजुली पुगेको थिएन। अनि रेडियोमा गीतहरू, गीत सङ्गीतका कुराहरू यस्ता कुरा सुनिन्थ्यो। अनि समाचार पनि सुनिन्थ्यो कहिलेकाहीँ, तर खासै त्यति बेला अब पत्र पत्रिका टेलिभिजन नभएकोमा रेडियो अलिअलि सुनिन्थ्यो। अनि त्यसपछि त्यति बेला चाहिँ मलाई खासै त्यस्तो चासो थिएन। जब म काठमाडौँ प्रवेश गरेँ त्यसपछि चाहिँ मलाई पत्रकारितामा असाध्यै चासो भएको हो।
भनेको गाउँमा हुँदाखेरिसम्म चाहिँ तपाईँलाई थाहा थिएन पत्रकारिताको बारेमा, केही थाहा थिएन, सोच्नु भएको थिएन?
के पनि म गाउँमा पढ्दाखेरि त घाँस दाउरा गरेर पढ्नु पर्थ्यो, यो यो विषय पढाइ हुन्छ यस्तो भन्ने कुरा पनि त्यस्तो कुरा पनि थाहा हुन्न थियो। झन् पत्रकारिताको बारेमा त झन् टाढाको कुरो भइहाल्यो।
ए।
म त खास गरी काठमाडौँ प्रवेश गरेपछि अनि 8-9 क्लासमा पढ्दै जाँदाखेरि अनि यस्तो पत्र पत्रिका हेर्ने, मैले भने अघि पनि एकजना टेकबहादुर रायमाझी हुनुहुन्थ्यो, उहाँ पूर्व अञ्चलाधीश पनि हुनुहुन्थ्यो, लामो समय सरकारी सेवा गर्नुभएका। अनि उहाँले चाहिँ पत्र पत्रिका ल्याउने, अनि म पनि त्यो पत्र पत्रिका पढ्ने ओर्ने हेर्थेँ। अनि त्यहाँ विभिन्न किसिमका समाचारहरू हुन्थे, राजनीतिक घटना अनि न्याय र अन्यायका कुरा होइन, समाजमा घटेका विभिन्न घटनाहरू, दाइजो प्रथा, यी विषयमा चाहिँ निकै समाचारहरू हुन्थे। अनि जसले चाहिँ मलाई त्यो पढ्यो भनेदेखि मनमा अधिक प्रश्न उठ्थे, ओहो भन्ने कुरा, यसलाई कसरी चाहिँ यो के होला, कसरी लेख्ने होला, यो बारेमा चाहिँ यसको विरुद्ध चाहिँ कसरी लेख्ने होला, यो अन्यायको विरुद्धमा भन्ने कुरा चाहिँ मनमा असाध्यै कौतूहलता जाग्थ्यो। र पछि एसएलसी पास गरेपछि चाहिँ अनि मलाई दाइ जस्तै कुमार खतिवडा भन्ने सन्तोष आचार्य कान्तिपुर, उहाँ अहिले वरिष्ठ पत्रकार हुनुहुन्छ, कुमार खतिवडा पनि एकदम शिक्षित व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि आफ्नो क्षेत्रमा अहिले हुनुहुन्छ। उहाँ पत्रकारिता होइन, उहाँको वाणिज्य क्षेत्र हो, वाणिज्य क्षेत्रमा पनि उहाँको असाध्यै राम्रो दखल छ। उहाँहरूको प्रेरणाले गर्दाखेरि चाहिँ अनि म पत्रकारितामा लागेँ र रत्नराज्य लक्ष्मी क्याम्पसमा भर्ना भएँ। रत्नराज्य लक्ष्मी क्याम्पसमा भर्ना हुनुभन्दा अगाडि केही समय अगाडि नै मैले अघि नै सिन्धुलीगढीको दरबार भनेर एउटा आर्टिकल लेखेँ र त्यो कान्तिपुरको कोसेलीमा छापिएपछि म पैसा लिन गएँ। त्यसले पैसा प्राप्त भएपछि
भनेको तपाईँलाई जस्तै मैले बुझ्न खोजेको, तपाईँ 7 कक्षाबाट चाहिँ काठमाडौँ आउनुभयो होइन? त्यस पछाडि चाहिँ कति कक्षादेखि चाहिँ तपाईँलाई टेलिभिजन अथवा पत्रकारिता गर्नुपर्ने रहेछ भन्ने लाग्यो, मन लाग्यो, रुचि बढ्यो भन्न खोजेको मैले चाहिँ ठ्याक्कै कति समयदेखि मतलब?
हो मैले 8-9 क्लास, मैले अघि भने त 8-9 क्लासमा पढ्दाखेरि टेकबहादुर रायमाझी भन्ने व्यक्तित्व हुनुहुन्थ्यो।
ए हजुर।
उहाँले घरमा चाहिँ पत्र पत्रिका ल्याउने गर्ने, अनि म चाहिँ उहाँसित त्यो पत्र
ए, 8-9 कक्षा, तपाईँलाई 8-9 कक्षाबाट चाहिँ त्यसमा रुचि भयो, त्यो पत्रकार के अरे पत्रिकाहरू बेच्न आउने मान्छे देखेर त्यस पछाडि
हो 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 कसरी बन्न सकिन्छ पत्रकार भन्ने कुरो चाहिँ कसले लेख्दो रहेछ, यो कसरी लेख्दो रहेछ भन्ने कुरो बुझेँ। अनि हाम्रो गाउँघरतिरका मेरो जिल्लाको एकजना दिवस बस्ती भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मेरै गोलन्जर गाउँपालिकामै हुनुहुन्थ्यो, विजय थाप। अनि उहाँहरूको पनि, उहाँ चाहिँ साहित्यिक व्यक्तित्व हो, उहाँहरूका पनि जस्तै विभिन्न पत्र पत्रिकाहरूमा उहाँको पनि कथा कविता, उहाँले लेखेका लेखहरू पनि आउँथे। अनि म पनि कसरी यसो बन्ने होला भन्ने कुरा मेरो मनमा कौतूहलता जाग्थ्यो। अनि त्यो क्रममा चाहिँ टेकबहादुर रायमाझी जो पूर्व अञ्चलाधीश, उहाँ पूर्व अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँले घरमा पत्र पत्रिकाहरू ल्याउने, अनि म चाहिँ त्यो खोजी खोजी उहाँले ल्याएका पत्रिकाहरू म पढ्थेँ। अनि त्यसबाट चाहिँ अनि मलाई यो कसरी लेख्ने रहेछ भन्ने कुरा भयो। उहाँले पनि यो पत्रकारका कुराहरू पनि उहाँले यो पत्रकारले के लेखेछ भन्ने कुरा आउँथ्यो गफ गफको क्रममा। त्यो हुँदा मलाई पनि अनि त्यहाँबाट पत्रकार के रहेछ, म पनि भविष्यमा भोलि पत्रकार बन्नु पर्यो भन्ने कुरो सोचेँ। तर कहाँ पढाइ हुन्छ पत्रकारिता भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। जब एससी पास गरेपछि अनि साथीभाइहरूलाई सोध्ने, अभिभावकहरूलाई सोध्ने क्रममा चाहिँ रत्नराज्यलक्ष्मी क्याम्पसमा पत्रकारिता पढाइ हुन्छ भनेपछि म पत्रकारितामा प्रवेश गरेको।
भनेको अब घरबाट चाहिँ के भन्नुहुन्थ्यो पत्रकारिता पढ्ने अनि पत्रकारिता गर्ने भन्दाखेरि चाहिँ घर परिवारबाट चाहिँ कस्तो सल्लाह सुझाव पाउनुहुन्थ्यो?
होइन, घर परिवारमा त यस्तो थियो, घर परिवारमा कस्तो म्याट्रिक पास, त्यति बेला अब म्याट्रिक भनेको 10 कक्षा, 10 कक्षा अब बुवा आमाहरूलाई त 10 कक्षा पढेपछि ठुलो मान्छे बन्छ, त्यति नै हो पढाइ भन्ने कुरा थियो। अनि उहाँहरूलाई त आफ्नो अभिभावकलाई त पत्रकार बन्ने अनि त्यसपछि त्यहाँबाट भोलि डाक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने बारेमा त्यस्तो थिएन। बरु पढेर पुरेत नै बनिदियोस् भन्ने खालको अलिकति त्यो अवधारणा चाहिँ हाम्रो परिवारमा त्यो चाहिँ थियो।
अनि तपाईँलाई पुरै
पुरेत भन्ने आध्यात्मिक पुरेत त्यहीँतिर।
ए अनि त्यो पुरैतिर अथवा त्यो आफ्नो जातले दिएकोतिर चाहिँ कतिको इन्ट्रेस्ट नलागेको कि पत्रकारितै गर्छु भन्ने?
होइन, लागेन नि मलाई, किनभने पत्रकारिता जब मैले भने अघि पनि पत्र समाजमा घटेका विभिन्न घटना, राजनीति, न्याय अन्यायका कुरा कथा पढ्दै जाँदाखेरि चाहिँ मलाई अब यो के अरे पुरै त्यहीँतिर चाहिँ मलाई चासो लागेन, मलाई पत्रकारिताप्रति नै चासो।
ए अनि तपाईँले जुन आर्टिकल लेख्नुभयो के अरे कोसेलीमा तपाईँको उस पनि भयो, प्रकाशित पनि भयो होइन, अनि तपाईँले ठ्याक्कै पत्रकारिता गर्न लागेको चाहिँ यो मिडियासम्म चाहिँ मैले मेरो फर्स्ट फेज चाहिँ यो हो भन्ने कुन पत्रिका थियो कि अथवा केही टेलिभिजन थियो?
म त्यो पनि भन्छु, म त्यो पनि औपचारिक रूपमा चाहिँ मैले पत्रकारिता सुरुवात गरेको चाहिँ रत्नराज्यलक्ष्मी क्याम्पसमा पढ्दै गर्दाखेरि त्यहाँबाट इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो। त्यति बेला प्रयोगात्मक के अरे अन्त गएर इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो। त्यति बेला इन्टर्नसिप गर्दा चाहिँ युग संवाद साप्ताहिक भन्ने पत्रिका थियो। औपचारिक रूपमा चाहिँ त्यहाँ इन्टर्नसिपमा जाँदाखेरि त्यहीँबाट चाहिँ मेरो औपचारिक रूपमा चाहिँ पत्रकारितामा प्रवेश चाहिँ ठ्याक्क आइए पढ्दै गर्दाखेरि सुरु भएको हो। यो पनि 54 सालतिरको कुरा हो।
ए ए ए अनि कतिको इन्ट्रेस्ट थियो अनि मतलब कुन क्षेत्रतिर रुचि थियो त्यतिखेर चाहिँ बिट भन्ने हुन्थ्यो कि त्यो पत्रकारितामा राजनीतिक स्वास्थ्य?
होइन, त्यति बेला जस्तै त्यति बेला चाहिँ बिट भन्ने कुरा हुँदैन थियो। किनभनेदेखि अब पत्रकारिता क्षेत्रमा अब त्यसमा पनि साप्ताहिक, मैले चाहिँ साप्ताहिक पत्रिकाबाट सुरुवात गरे हुनाले त्यसमा चाहिँ सबै कुरामा रिपोर्टिङ गर्नुपर्ने हुन्थ्यो। त्यति बेला चाहिँ रिपोर्टिङ गर्ने त्यहाँ म जब प्रवेश गर्ने रिपोर्टर्स क्लबमा त्यहाँ विभिन्न कार्यक्रम हुन्थे अनि त्यहाँ जान्थेँ, त्यहाँ गएर समाचार सङ्कलन गर्थेँ। अनि अन्त पनि अब सम्पादकले जता तपाईँले यो विषयमा समाचार लेख्नु भनेर जसरी जिम्मेवारी दिनुहुन्थ्यो त्यो अनुसार गरिन्थ्यो। तर ठ्याक्कै बिटै भनेर चाहिँ साप्ताहिक पत्रिकामा थिएन, सबै गर्नु पर्थ्यो। किनभने अब सानो लगानीका साना सञ्चार गृह सानो लगानीका भए ठुला संस्था भएनन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ स्वास्थ्य, शिक्षा, राजनीति, खेलकुद सबै गर्नु पर्थ्यो। र त्यसमा पनि खास गरिकन चाहिँ अलिकति राजनीतितर्फ चाहिँ अलिकति बढी समाचार रिपोर्टिङतिर लागि।
भनेको मतलब अब तपाईँ अहिले तपाईँले पत्रकारिता गरेको चाहिँ ठ्याक्कै कति समय भयो?
मैले पत्रकारिता सुरुवात अब मैले किन भन्थेँ, म चाहिँ त्यही कान्तिपुरमा कोसेलीमा जब आर्टिकल लेखेँ मलाई चाहिँ त्यही बेलादेखि सुरुवात भएको भन्दाखेरि मान्ने हो भनेदेखि लगभग 30 वर्ष हुन लाग्यो। अब होइन, युग संवादबाट गरेको औपचारिक रूपमा गरेकोलाई मान्दाखेरि त्यो पनि झन्डै झन्डै 27-28 वर्ष भयो। तर मलाई त्यही नै लाग्छ, मैले चाहिँ पत्रकारिता सुरु गरेको 30 वर्ष हो भन्ने मेरो अनुभव।
ए भनेको 3 दशक बिताइरहँदाखेरि चाहिँ पत्रकारिता क्षेत्र चाहिँ कस्तो लाग्यो, कस्तो रह्यो त्यो दिन, अहिलेसम्म गरिराख्नु भएको छ, अहिले केही समय विश्राम लिनु भएको छ, यो 3 दशक बिताउँदाखेरि चाहिँ पत्रकारिता गरिरहँदा कस्तो रह्यो तपाईँको समय, जीवन कस्तो रह्यो, अनि पहिलो पारिश्रमिक लिँदा कस्तो महसुस भयो तपाईँलाई?
एकदमै अब यी कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू भयो। अब यो 30 वर्षको अवधिमा विभिन्न उतार चढावहरू भए। कहिलेकाहीँ अब पत्रकारिता क्षेत्रमा लागेपछि किनभने पछि चाहिँ के हुँदै गयो भने यो सुसूचित आम मानिसलाई सुसूचित गर्ने क्षेत्र रहेछ। त्यसले गर्दाखेरि जति सक्दो चाँडो सूचना प्रवाह गर्न सक्यो त्यो एकदम आनन्द हुने। अनि त्यसले गर्दाखेरि यसमा प्रवेश गरेपछि अब अरू पेसातिर लाग्ने ओर्ने भन्ने कुरो सोच आएन, पत्रकारितामै लाग्यो। अब यसमा पनि धेरै उतार चढाव। अब पहिले सुरुवातीमा त हामीले पत्रकारिता सुरु गर्दाखेरि कम्प्युटर पनि सीमित हुन्थे। अनि त्यसपछि कम्प्युटरमा हातले लेख्यो, हातले लेखेर अनि त्यसपछि टाइप गर्ने अरू टाइपराइटर हुन्थे, उनीहरू टाइपराइटरमा टाइपराइटरलाई टाइप गर्न दियो अथवा के अरे कम्प्युटर अपरेटरलाई, टाइपराइटर न कम्प्युटर अपरेटरलाई टाइप गर्न दियो, अनि त्यसपछि हातमा लेखेर त्यसरी सुरुवात गरिएको थियो। अब अहिले त प्रविधिले गर्दाखेरि पत्रकारितालाई कहाँ पुर्याएको छ, धेरै माथि पुर्याएको छ। अब कम्प्युटरमा पनि आधुनिक प्रविधिका कम्प्युटरहरू आइसके, नयाँ नयाँ प्रविधि आइसक्यो। सुरुवाती चरणमा त हामीले हातले लेखिन्थ्यो, हातले लेखेर आफूले कम्प्युटर म टाइप गर्छु भन्दाखेरि पनि त्यति बेला कम्प्युटर पर्याप्त मात्रामा हुँदैन थियो, किनभने कम्प्युटर प्रविधि महँगो थियो त्यति बेला। 52, 53, 54 सालमै पनि धेरै महँगो थियो त्यो समयमा कम्प्युटरहरू। अनि अब आफूले चाहिँ अब पत्रकारितामा लाग्दाखेरि धेरै कुराको के अरे देखियो, जस्तै मान्छेहरू अन्याय परेका मान्छेहरूलाई देखियो, कतिपय कहिलेकाहीँ मान्छेहरू विपदमा पुग्दाखेरि पीडितहरूको रुवाई, दुःख, यी कुराहरूले चाहिँ कहिलेकाहीँ मुटु चसक्क पार्थ्यो। त्यो कुरालाई चाहिँ शब्दमा उतार्दाखेरि चाहिँ असाध्यै उतार्न पाउँदाखेरि चाहिँ र ती कुराहरूलाई चाहिँ आम मानिसहरू कहाँ पुर्याउन पाउँदाखेरि चाहिँ असाध्यै खुसी लाग्थ्यो। र कहिलेकाहीँ अब पत्रकारितामा लाग्दाखेरि कहिलेकाहीँ अब विभिन्न आन्दोलनका क्रममा चाहिँ आफूले आफूलाई अब विभिन्न आक्रमण पनि भए होइन, जस्तै एकपटक कैयौँ पटक यस्ता कुरा त छन्। अब किनभनेदेखि पत्रकारितामा लाग्दाखेरि अब यस्ता घटनाहरू भइरहेको कहिले, किनकि अब आम मानिसलाई सुसूचित पार्नुपर्छ अब जसरी पनि, किनभने एउटा पत्रकारलाई जहिले पनि के हुन्छ भने चाँडोभन्दा चाँडो सूचना चाहिँ आम मानिसमा पुर्याउनुपर्छ भन्ने कुरा हुँदाखेरि त्यतातर्फ लाग्दाखेरि विभिन्न कष्ट त भोग्नै परिहाल्छ। र त्यसमा पनि सबभन्दा सन्तुष्टि चाहिँ मैले आम मानिसलाई यो घटना चाहिँ समयमै पुर्याउन सकेँ, यसबाट चाहिँ मानिसहरू सुसूचित हुन पाए भन्ने कुरा चाहिँ मलाई असाध्यै त्यसमा चाहिँ असाध्यै खुसी लाग्छ। र अहिले पनि अब निरन्तर अहिलेसम्म पनि मैले पत्रकारितामा लागिकन विश्राम भन्ने त लिएको छैन, गरिरहेको काम गरिराखेकै छु होइन। कहिलेकाहीँ चाहिँ अब मान्छे अब साधारण मान्छेहरूका पीर व्यथा कथा होइन, कहिलेकाहीँ आँसु झार्दै कार्यालयमा आउँदाखेरि ती कुराहरूलाई चाहिँ कसरी त्यो भित्रैबाट चाहिँ एकदम आफूलाई पनि असाध्यै पीडा भएर आउँछ। यी मानिसहरूका पीडाहरू चाहिँ सम्बन्धितले सुनिदिउन्, सरकारले सुनिदियोस्, यसलाई चाहिँ कसरी चाहिँ मैले शब्दमा लेख्न सक्छु अथवा दृश्यमा वर्णन गर्न सक्छु भन्ने कुरा चाहिँ यी कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण हुँदो रहेछन्। र यी कुराहरू चाहिँ आम मानिससम्म पुर्याउन सकेकोमा चाहिँ त्यसमा चाहिँ त्यो दिन चाहिँ असाध्यै, त्यो बेला चाहिँ असाध्यै राम्रो लाग्दो रहेछ होइन। अब अरू कुरा त तपाईँको मैले अहिले तपाईँले भने जस्तै अब त्यति बेलाको अवस्था त पत्रकारिता गर्नु पनि निकै उ थियो। त्यही क्रममा चाहिँ माओवादी द्वन्द्वको समय थियो होइन, सरकार र माओवादी पक्ष दुवैबाट चाहिँ समाचार लेख्दाखेरि चाहिँ विभिन्न समस्याहरू भोग्नुपर्ने अवस्था त छँदै थियो।
जोखिम चाहिँ कतिको भयो तपाईँले पत्रकारिता 3 दशक लामो बिताइरहँदाखेरि जोखिम चाहिँ कतिको भयो, आक्रमण चाहिँ कतिको भयो?
त्यसका बावजुद पनि 30 वर्ष भन्नु होइन, समय समयमा तपाईँलाई पछिल्लो पटक चाहिँ मैले यहाँ जनजाति आन्दोलन भएको थियो, त्यति बेला चाहिँ म माउन्टेन टेलिभिजनमा काम गर्थेँ। मैले तपाईँलाई भन्न बिर्सेछु अघि, युग संवाद पछि चाहिँ मैले एनबेक्स माउन्टेन टेलिभिजनमा मैले त्यहाँबाट पत्रकारिता सुरु गरेँ, टेलिभिजन पत्रकारिता चाहिँ। त्योभन्दा अगाडि केही समय मैले अर्थको अर्थ भन्ने नेपाल टेलिभिजनबाट प्रसारित हुन्छ त्यो कार्यक्रम, त्यो अर्थको अर्थ भन्नेमा पनि केही समय काम गरेँ। तर औपचारिक रूपमा यो श्रव्य दृश्य माध्यममा चाहिँ मैले सुरु गरेको भनेको 2066 सालबाट एनबेक्स माउन्टेन टेलिभिजन बाट त्यहाँबाट त्यहाँ लगभग 12 वर्ष काम गरेँ।
हजुर
र एनबेक्स माउन्टेन टेलिभिजन पछि माउन्टेन टेलिभिजन भयो, अहिले पनि छँदैछ माउन्टेन टेलिभिजन। त्यहाँ मैले झन्डै झन्डै 12 वर्ष सेवा गरेँ माउन्टेन टेलिभिजनमा।
हजुर।
अनि त्यसपछि म त्यहाँबाट लोकपथ भन्ने अनलाइन टिभी र अनलाइन पत्रिका पनि छ, त्यसमा चाहिँ म समाचार सम्पादक भएर गएँ। अनि त्यसै गरी मैले इमेज खबर.कममा पनि चिफ एडिटरको रूपमा भूमिका निर्वाह गरेँ र एबी न्युज खबरमा पनि मैले डिजिटल चिफ एडिटरको रूपमा भूमिका निर्वाह गरेँ। यो अवधिमा धेरै पत्रकारितामा धेरै उतार चढावहरू, धेरै घटनाहरू देखियो, भोगियो। कतिपय घटनामा चाहिँ आफू पनि साक्षी बसियो, साक्षी भइयो।
होइन, यस्ता कुराहरू छन्। तर पत्रकारले चाहिँ के भने घटना विवरण दिने होस्, घटना भएका घटनाहरूको आम मानिसलाई त्यसबाट सुसूचित गराउनुपर्छ र यो सुसूचित गराउने क्रममा चाहिँ जतिभन्दा छिटो समाचार प्रवाह गर्न सक्यो त्यति नै आफूलाई चाहिँ आनन्द लाग्छ नै हो।
ए, भनेको मतलब अब तपाईँले जुन पछिल्लो समय चाहिँ टेलिभिजनमा छिरिरहँदाखेरि चाहिँ कुन साल कति कति भन्ने डेट, एक्ज्याक्ट डेट थाहा छ कि थाहा छैन तपाईँलाई?
2066 साल, 2066 साल माघ हो।
हजुर, ए 2066 माघमा चाहिँ जानुभयो पहिला।
माघमा एनबेक्स माउन्टेन टेलिभिजन भनेर सुरुवातमा त्यसरी नामाकरण गरिएको थियो। पछि एनबेक्स हटाएर माउन्टेन टेलिभिजन भनेर नामाकरण गरियो। एनबेक्सबाट माउन्टेन हुँदासम्म मैले त्यहाँ झन्डै 12 वर्ष सेवा गरेँ।
ए, त्यस पछाडि चाहिँ
र त्यहाँ म डेपुटी न्युज चिफको रूपमा पछिल्लो समय त्यहाँ रिपोर्टरबाट सुरुवात गरेँ। रिपोर्टिङका क्रममा पनि टेलिभिजनमा पनि त्यही यो बिटको ठ्याक्कै यो बिट भनेर हुन्न, स्वास्थ्य, शिक्षा, अर्थ, राजनीति सबैमा रिपोर्टिङ गर्नु पर्थ्यो। र पछि चाहिँ अनि अनुभवको आधारमा चाहिँ प्रमोसन गर्दै जाँदाखेरि चाहिँ माउन्टेनमा डेपुटी न्युज चिफ र केही समय चाहिँ कार्यवाहक न्युज चिफको रूपमा पनि मैले काम गर्ने मौका पाएँ।
हजुर। ए, अनि इमेजमा चाहिँ कति कुन समय जानुभयो?
इमेजमा चाहिँ 2079 सालमा म इमेजमा गएँ। त्यहाँ लगभग 2 वर्ष काम गरेँ मैले।
ए, इमेज पछाडि चाहिँ एबी न्युज?
इमेज पछाडि चाहिँ एबी न्युज, त्योभन्दा अगाडि चाहिँ इमेजभन्दा अगाडि चाहिँ लोकपथ
ए, लोकपथ भन्ने त्यो अनलाइन?
अनलाइन हो, अनलाइन टिभी पनि छ, त्यसमा मैले समाचार पनि न्युज पनि वाचन गर्थेँ
हजुर,
अनि समाचार पनि लेख्थेँ।
भनेको 3 दशक लामो पत्रकारिता गरिरहँदाखेरि चाहिँ तपाईँको टेलिभिजन लाइनमा अथवा टेलिभिजनमा मात्रै चाहिँ तिनवटामा भनौँ न, लगभग तिनवटामा चाहिँ गर्नुभयो।
हो होइन, अब माउन्टेन टेलिभिजनमा चाहिँ भक्ति दर्शन, बिजनेस र माउन्टेन टेलिभिजनमा तिनवटा थियो। अनि त्यसपछि त्यहाँबाट इमेजमा भयो। इमेजमा त म अनलाइन इमेज खबर भन्ने छ, त्यसको प्रधान सम्पादक भएँ। अनि त्यसपछि अनलाइन टिभी र अनलाइन पोर्टल थियो हाम्रो लोकपथको, त्यसमा पनि म सम्पादक भएँ।
ए, अनि त्यस पछाडि एबी न्युज आउनुभयो।
अनि त्यस पछाडि एब न्युजमा।
ए, अनि कस्तो रह्यो त अन्तिममा अब समग्रमा तपाईँको यो पत्रकारिता अनुभव? कहिले चाहिँ यो पत्रकारितामा आएर मैले गलत गरेछु, म फोकटमा आएछु, यसमा यो लाइनमा आएर म बिग्रिएँ भन्ने त्यस्तो खालको अनुभव भयो कि भएन? त्यस पछाडि अथवा पत्रकारिता गरिरहँदाखेरि तपाईँलाई विदेश जाउँ, अब यसमा चाहिँ यो क्षेत्रमा चाहिँ खासै पैसा रहेनछ भन्ने खालको चाहिँ अनुभूति भयो कि भएन?
होइन, तपाईँले भन्ने जस्तै ठ्याक्कै यी कुराहरू कहिलेकाहीँ मनमा नआउने होइन, आउँछन्। तर जुन रूपमा म अब आफू आम मानिसलाई सुसूचित गराउने पेसामा लागेको छु अब भनेर जुन मनमा कहिलेकाहीँ सन्तोष पनि हुन्छ। तर अब अहिले खास गरिकन तपाईँले उठाएको यो कुरा, सोधेको कुरा पनि एकदम गम्भीर छ, किनकि नेपालमा पत्रकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि पेसागत असुरक्षा, अनि त्यसपछि त्यहाँबाट पत्रकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोण, त्यसले गर्दाखेरि कहिलेकाहीँ म व्यर्थै लागेको जस्तो भन्ने त्यस्तो अनुभव त हुन्छ। तर जब आफूले गरेको काम जब यसरी लेखनी मार्फत अथवा आवाज मार्फत अथवा श्रव्य दृश्य मार्फत चाहिँ आम मानिसलाई सूचना दिने काममा जसरी सन्तोष मिल्छ, त्यो बेला चाहिँ होइन ठिक छ मैले गरेको यो, म यसमै सन्तोष छु, मलाई यतिले नै हुन्छ, म यसमै सन्तुष्टि छु भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ।
ए
तर नेपालमा तपाईँले भने जस्तै पत्रकारिता क्षेत्र अहिले पछिल्लो समय, किनभने राजनीतिक क्षेत्रबाट भयो अरू क्षेत्रबाट पनि पत्रकारिता क्षेत्रमाथि चाहिँ विभिन्न कुराहरू उठाइएको छ। र अर्को कुरो पेसागत असुरक्षा छ। एउटा पत्रकार लामो समय एउटा सञ्चार संस्थामा काम गर्छ, तर ऊ रित्तो हातमा फर्किन्छ, किनकि ऊ रित्तो हात अवकाश पाउने बेला ऊ रित्तो हात हुन्छ, न उसको उपदान हुन्छ, न उसलाई भविष्यमा के अरे जिउने, पत्रकारिता छोडेपछि जिउने केही आधारहरू हुन्छ, के पनि हुन्छ हुँदैन। यो चाहिँ एउटा अलिकति सुधार गर्नुपर्ने छ नेपालको पत्रकारितामा, किनभनेदेखि यत्रो लामो समय योगदान गरेको छ, उसको योगदानलाई चाहिँ काहीँ कतैबाट पनि मूल्याङ्कन हुँदैन।
हजुर।
अब सञ्चार गृहहरू पनि तलब मात्रै दिन पाए हुन्थ्यो, सेवा सुविधा दिन नपाए हुन्थ्यो भन्ने खालका त्यस्ता खालका सञ्चार गृहहरू पनि छन्। त्यसले गर्दाखेरि पेसागत असुरक्षा छ। अनि नीति नियमका कुराहरू जुन छन् त्यो नीति नियमका कुराहरूलाई पनि यो के अरे पालना भएको छैन। अब राज्यले गरेका कतिपय कुराहरू नीति नियमहरू छन् तर त्यसको कार्यान्वयन भएको छैन। यो कुरा चाहिँ कार्यान्वयन गर्न चाहिँ राज्यले यो दिशामा लाग्यो भने चाहिँ पत्रकारिता क्षेत्रमा लाग्दाखेरि पनि उज्जवल भविष्य छ। किनभनेदेखि अब पत्रकारितामा पनि नयाँ नयाँ विषय, नयाँ नयाँ टेक्नोलोजी को विकास भइरहेको छ। अब समाचार सङ्कलनकै क्रममा पनि पहिला लेखेर गरिन्थ्यो, अब अहिले ल्यापटप कम्प्युटर मार्फत चाहिँ समाचार लेखिन्छ। अनि यो प्रविधिहरूको विकास भएको छ। तर पत्रकारको सुरक्षाका कुरा भयो, उसको के अरे जब ग्यारेन्टी अथवा जागिरको ग्यारेन्टीका कुराहरू चाहिँ यो चाहिँ अझै पनि राम्रोसँग हुन सकेको छैन। सरकारी क्षेत्रको त केही होला, तर निजी क्षेत्रमा काम गर्ने पत्रकारहरूको हरेक दृष्टिकोणबाट पनि के अरे नोकरीको असुरक्षा छ, न त उसले सेवा सुविधा नै पर्याप्त मात्रामा पाएको हुन्छ, काम गरिरहेको हुन्छ, उसले आफ्नै जति पनि हुन्छ आफ्नो इफोर्टमा उसले एकदम आफ्नो इफोर्ट देखाउनको लागि उसले आम मानिसलाई चाँडोभन्दा चाँडो सूचना प्रवाहको लागि उसले आफ्नो सम्पूर्ण जिम्मेवारी महसुस गरेर काम गरेको हुन्छ। तर पनि त्यो किसिमको सेवा सुविधाहरू भने चाहिँ पाएको हुँदैन। त्यो चाहिँ एउटा अलिकति दुःखद कुरा। तर मलाई पत्रकारिता क्षेत्रमा लागेर पैसा कमाइन, यो कमाइन भन्ने त्यस्तो खालको चाहिँ मलाई लाग्दैन, किनकि अब आत्मसन्तुष्टि हो सबभन्दा मुख्य कुरा।
जस्तै अब तपाईँले लेख लेखिरहँदाखेरि अथवा समाचार लेखिरहँदाखेरि चाहिँ कतिको धम्की आउँथ्यो कि आउँदैन थियो?
होइन, त्यस्तो त नआउने, पत्रकारिता क्षेत्रमा त्यस्ता पत्रकारहरूलाई त्यस्तो नआउने भन्ने त कुरो हुँदैन। कतिपय कुरा मेरो समाचार यस्तो लेखिदिनु भएको छ, तपाईँले मलाई नसोधी लेख्नु भएको छ, स्रोत, अब पत्रकारले त जहिले पनि स्रोतको भर पर्ने हो। स्रोतले दिएको समाचारमा चाहिँ तपाईँले यसरी बङ्ग्याउनु भयो, यस्तो भयो भनेर त्यस्ता कुराहरू त आउँछ। तर ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर चाहिँ काम गर्नुपर्छ। पत्रकारिता त भन्नुपर्दाखेरि पेसा हो, एउटा जिम्मेवारी पनि हो। त्यही हुनाले पत्रकारले जहिले पनि जिम्मेवारपूर्वक सूचना प्रवाह गर्नुपर्छ। अब यसमा लाग्दाखेरि त यसरी एकतर्फी समाचार भयो अथवा तैँले लेखेको समाचार चाहिँ ले चाहिँ यो मेरो मानमर्दन गर्यो भन्ने कुरा, यस्ता कुराहरू त कैयन पटक कैयन पटक कैयन पटक राजनीतिक दल भयो, सरकार भयो, अरू समाजका विभिन्न व्यक्तिहरूबाट भयो, त्यस्ताबाट आउन त नआउने भन्ने कुरा हुन्थ्यो, कतिपय आउँथे। त्यो त मलाई पनि कैयन पटक त्यस्ता कुराहरू आएका छन्।
जस्तै अब पछिल्लो समय अब पत्रकारिता क्षेत्रमा रुचि राख्नेहरू युवाहरू धेरै नै छन्, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
होइन, पत्रकारिताको भविष्य असाध्यै उज्जवल छ। किनभनेदेखि पत्रकार भनेको समाजको पत्रकारिता र पत्रकारिता भनेको समाजको ऐना पनि हो। हामीले त्यही रूपमा अब के अरे हामीले अध्ययन गर्दा पनि त्यही रूपमा अध्ययन गऱ्यौँ। त्यसै गरी राज्यको चौथो अङ्गको रूपमा स्वीकारिएको छ। किनभनेदेखि पत्रकारिताले जहिले पनि समाजमा भएका खराब चिजहरूलाई अन्त्य गरेर असल समाज निर्माणमा पत्रकारिताले सहयोग पुर्याउँछ हो। अब आउने भाइ बहिनीहरू अथवा अब आउने भाइ बहिनीहरूलाई पनि मेरो के सुझाव छ भने पत्रकारितामा अध्ययन गर्नु पर्यो। आम मानिसलाई कमसेकम पनि लेखेको तपाईँले दिएको सूचनाले चाहिँ आम मानिसका प्रश्नहरू का चाहिँ उत्तर भेटिनु पर्यो। यो हो। र पत्रकारितामा अब अहिले त प्रविधि सँगसँगै पत्रकारितामा पनि नयाँ नयाँ कुराहरू आइरहेछ। यसले पत्रकारितामा काम गर्ने, नयाँ पत्रकारितामा प्रवेश गर्ने भाइ बहिनीहरूलाई असाध्यै भविष्य उज्जवल छ। किनभने आफ्नो क्षमता देखाएर काम गर्नलाई कुनै पनि समस्या छ जस्तो लाग्दैन। र मैले अघि पनि भने एउटा कुरा चाहिँ के भने पेसागत सुरक्षा चाहिँ हुन पर्यो र पत्रकारितामा लाग्नेहरू का लागि अथवा पत्रकारिता भोलि लामो समयसम्म पत्रकारिता गरेर एउटा सञ्चार माध्यम अथवा एउटा सञ्चार गृहबाट बाहिरिँदै गर्दाखेरि चाहिँ उसको बाँकी जीवन चाहिँ जिउन सक्ने खालको चाहिँ त्यो खालको आर्थिक अवस्था र त्यो खालको सेवा सुविधा चाहिँ हुन अनिवार्य नै छ।
ए हुन्छ हस्। अरू बाँकी मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको यो क्षेत्रमा लागिसकेपछि केही छ?
होइन, खास त केही पनि छैन, किनभनेदेखि मैले अघि भने यो पत्रकारिता पेसा केवल पेसा मात्रै होइन, जिम्मेवारी हो र यो सत्य र न्यायप्रतिको निष्ठा पनि हो। त्यसकारण पत्रकारिता पेसालाई जिम्मेवार बनाउनुपर्छ। आम मानिसको पहुँचमा हाम्रा सूचना र खबरहरू पुग्नुपर्छ र आम मानिसलाई सुसूचित गराउँदा चाहिँ भ्रमपूर्ण समाचारहरू पुर्याउनु भएन, यथार्थ सत्य घटनामा आधारित सूचनाहरू पुर्याउनु पर्यो।
हजुर हजुर
र अहिले तपाईँको सामाजिक सञ्जाल लगायतमा तपाईँले पनि देख्नु भएको छ, अब कुन सूचना चाहिँ सूचना हो, आम मानिसले कुन सूचनालाई पत्याउने भन्ने कुराहरू चाहिँ निकै कठिनाइ छ। त्यही हुनाले यो अवस्थालाई चाहिँ राज्यले पनि अन्त्य गर्नुपर्छ र पत्रकारिता आबद्ध विभिन्न सङ्घ संस्थाहरूले पनि यसप्रति चाहिँ बहुत चनाखो हुनुपर्छ। किनभनेदेखि यसले त दुर्घटना निम्त्याउँछ। कुन समाचार पत्याउने, कुन समाचार हो, कुन समाचार होइन भन्ने कुरा नै अहिले चाहिँ एकदम मानिसहरू दुविधामा छन्, कसलाई पत्याउने। अब के अरे राष्ट्रिय सञ्चार माध्यमहरूले दिएका सूचनाहरू प्रति चाहिँ मानिसको कम आकर्षण, अनि सामाजिक सञ्जालमा चाहिँ जो नभएका घटनाहरू बढाएर लेख्ने हो, यस्ता कुराहरूप्रति चाहिँ गलत सूचनाको चाहिँ एकदम बिगबिगी छ। यो कुराहरूलाई चाहिँ समाधान गरियो, यसको चाहिँ समाधान गर्न सक्नुपर्छ। र पत्रकारिता क्षेत्रमा पनि अरू क्षेत्रमा जस्तै बरु लाइसेन्सको व्यवस्था होस्, त्यो भयो भने अझ राम्रो हुन्छ, अथवा एउटा मापदण्ड निर्धारण गरियोस्। यसरी गर्दाखेरि चाहिँ पत्रकारितामा चाहिँ यो रूपमा चाहिँ मान्यता दिने अथवा उसलाई चाहिँ पत्रकारिता क्षेत्रमा यसले चाहिँ प्रवेश गर्न सक्छ भन्ने कुरा अथवा त्यो चाहिँ एउटा निर्धारण गर्नुपर्छ। किनभनेदेखि अहिले कुन समाचार विश्वास गर्ने भन्ने कुरामा आम मानिस नै दुविधामा छन्। गलत समाचार एकछिनमा फैलिन्छ, राम्रा कुराहरू एकैछिनमा फैलिँदैनन्, होइन?
हजुर
त्यसले गर्दाखेरि गलत समाचार त्यो गलत हो के हो त, साँचो हो कि होइन, ल गलतै समाचार होला तर त्यो गलत समाचार साँचो हो कि होइन त्यो त हुनु पऱ्यो नि, छुट्याउनु पऱ्यो नि त।
हजुर।
यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर नीति नियम बनाउनुपर्छ र नीति निर्माण तहमा रहेकाहरूले पनि यसमा ध्यान दिनुपर्छ। पत्रकारितालाई अझ जिम्मेवार बनाउनुपर्छ र नयाँ आउने भाइ बहिनीहरूलाई त म के भन्न चाहन्छु भने पत्रकारिता क्षेत्र उज्जवल छ, असाध्यै राम्रो छ, भविष्य राम्रो छ र यस सँगसँगै तपाईँहरूको मेहनत पनि चाहिन्छ र पत्रकारिताले जहिले पनि आम मानिसका कौतूहलतामा जुन कौतूहलता राखेका हुन्छन्, प्रश्नहरू राखेका हुन्छन्, त्यसको उत्तर चाहिँ पत्रकारिता क्षेत्रले दिएर आम मानिसमा सूचना प्रवाह गर्न सक्नुपर्छ।
हस् हस्, समयको लागि धन्यवाद।